सो गाइस, अहिले चाहिँ हामीले ट्याक्क लाएर मेला रेडी बनाइसकेको छ हैन। ट्याक्क यताबाट पानी सानी ट्याक्क ल्याएर ट्याक्क लाएर ट्र्याक्टरले जोतेर यत्तिको बौसे गरेर यत्तिको मिलाएको छ हैन। हेलो गुड मर्निङ, के छ? ठिक छ होला नि हैन? म पनि एकदम ठिक छु है। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ हैन। पानी परेको परे परेको परे भएर चाहिँ अनि आज म ढिलो उठेको, अहिले पनि परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। त्यही हो, आजको दिनमा के हुन्छ कस्तो हुन्छ अब तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। अनि त्यही हो, जे हुन्छ त्यो आज रियालिटी मैले देखाउन जाँदैछु है। पानी वाइल पर्यो, पानी त डेन्जर परिरह त के हो या, रेनकोट लाएर जानु पर्यो केटा हो। ल पानी वाइल परेछ। सो गाइस, अहिले चाहिँ हामीले ट्याक्क लाएर मेला रेडी बनाइसकेको छ हैन। ट्याक्क यताबाट पानी सानी ट्याक्क ल्याएर ट्याक्क लाएर ट्र्याक्टरले जोतेर यत्तिको बौसे गरेर यत्तिको मिलाएको छ हैन। अब चाहिँ दिउँसो चाहिँ ट्याक्क लाएर बिउ खोलेर ल्याएर ट्याक्क रोप्नु पर्ने हुन्छ। जोस् अब यति बाँकी थियो, अब यो अब सकिन्छ। यता चाहिँ पानी छ हैन, अलिअलि यहाँ टेक्न बाँकी छ कि हिलो त छ, तर यहाँ पानी अलिक बढी भएको छ। यो पानी सुकेपछि ट्याक्क लाएर फेरि अलिअलि मिलाउनु पर्ने हुन्छ होला। आली पनि लगाइसकेको छ साथीभाइहरू हामीले। ल कामलाई चाहिँ अलि गोड्न भ्याएन, घाँस काट्न भ्याएन, यसलाई अब अलिक पछि होला। अब let's go finally गयो होला। अब यहाँ रोप्न बाँकी छ, अब ट्याक्क रोपेपछि फेरि तपाईँहरूलाई देखाइहाल्छु। ल यस्तो छ है केटा हो, यस्तो यति एउटा बाँकी थियो कि हाम्रो। फाइनली अब हामीले मेला चाहिँ बनाइसकेको छ, यसलाई अब रोप्न पर्ने हुन्छ। ओइ वाउ, पानी कम धेरै छ त नि। ल पानी चाहिँ वाइल छ क्या यहाँ। ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ ट्याक्क लाएर मेला रेडी भइसकेको छ हैन। अब यहाँ चाहिँ हामीले धानको बिउ ओखलेर ल्याएर रोप्नु पर्ने हुन्छ। त्यो भएर चाहिँ हामी अहिले जाँदैछौँ माथि खेत। यहाँबाट चाहिँ हुन्छ नि माथि हो कि हैन, कति आधी घन्टा जति लाग्छ जानलाई। अनि त्यसपछि गएर हामीले धानको बिउलाई ओखलेर त्यसपछि ल्याएर हामीले चट्ट पारामा यहाँ रोप्नु पर्ने हुन्छ हैन। त्यो भएर चाहिँ अहिले हामी जाँदैछौँ। Let's go. अब के के हुन्छ हैन, भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। यस्तो छ अहिलेको मौसम चाहिँ चट्ट पारामा हैन, यस्तो छ, पानी परिरहेछ। ल त्यही हो, यतातिरबाट पनि देखाइदिउँ होइन। यो घाँसहरू नि पुरै काट्नुपर्ने छ, यस्तो छ है चट्ट यहाँ तल हो। लभली पारामा पानी परेको परै छ भने यार, नपरे हुन्थ्यो नि पानी, पानी परिरहेछ। त्यो भएर चाहिँ हामी धानको बिउ लिन जाँदैछौँ होइन। धानको बिउ लिएर आएर चाहिँ हामी, म पनि रोप्छु यसो अलिअलि भने नि रोप्न पर्ने हुन्छ। ल त्यही हो, कडा हो, लभली देख्न सक्नुहुन्छ तपाईँहरूले है। मोबाइलमा चाहिँ चार्ज छैन होइन भने पनि मैले भिडियो बनाइरहेको छु, किनकि तपाईँहरूको सामु त ल्याउनु पर्ने हुन्छ। सो त्यो भएर पानी परे परे भइरहेको क्या। ल तपाईँहरूलाई हुन्छ नि, ल कसो घर चाहियो है, ल चट्ट पारामा सब देखाइदिन्छु नि त म फेरि। यस्तो डाँडा काँडा हेर्न सक्नुहुन्छ तपाईँहरूले लभली पारामा। ल त्यही हो। ल केटा हो, यो चाहिँ हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर होइन। यस्तो छ लभली पारामा है।
त्यही हो ल। यतातिर चाहिँ रोपाइँ चलिरहेको छ केटा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। लभली है, पानी परिरहेको। त्यही हो ल, लभली पानी परिरहेको छ केटा हो। अनि म चाहिँ बिउ लिन जाँदैछु भनेर मैले तपाईँहरूलाई भनिहालेँ होइन। ल त्यही हो, यतातिर चाहिँ पहिरो सोहिरो फेरि झरिरहेको छ के। यस्तो पुरै सफा गरेर यत्तिको होइन गाडी हिँड्न मिल्ने चाहिँ भइरहेछ। त्यही हो, गाउँतिरको अपडेट यही हो केटा हो होइन। यी भ्याइरहेको छैन कि सबै बनाउला, अब के गर्नु होइन, अब गाह्रो छ नि। यो पनि झर्न लागिरहेको छ। त्यही हो, अब चाहिँ भिडियो बनाएको नि पैसा लिनु पर्ला जस्तो छ, गाह्रो छ नि होइन। त्यही हो, लभली। अहिले यो जग्गै लगाएर जानुपर्छ कि अहिले फेरि बिउ बोकेर आउनुपर्छ नि त। अन्त ऱ्याङकोट पनि छ। अनि ट्याक्क बोरामा बिउ बोकेर आउँदाखेरि त अनि पुरै पानी चिसो तरर चुइन्छ। त्यो भएर चाहिँ अनि लगाएको। अनि एकछिनमा अनि बिउ खोलेर बोकेर ल्याएर ट्याक्क रोप्नु पर्ने हुन्छ केटा हो, गाह्रो छ नि। ल त्यही हो, यो भिडियोमा 20K views जानु पऱ्यो क्या। 20K views गयो भने बवाल आउँछ है, बवाल आउँछ। योभन्दा अगाडिको 10K भनेछु होइन, अब 10K आयो भने आयो, अब योमा 20K आउनु पऱ्यो भ्युज है। अनि बल्ल चाहिँ बवाल हुन्छ क्या। अनि त्यसपछि ओहो मेरो त भ्युज पनि जान्छ है, ए भिडियो त बनाउनु पऱ्यो नि होइन, जे गऱ्यो पनि भिडियो त छुट्याउनै भएन। अनि बल्ल पो जोस जाँगर आउँछ त यार। ल फाइनली सब रोपिसक्यो है केटा हो। ल यस्तो चाहिँ सबै रोपिसकेको छ। यता पहिरो यहाँ यो अलिकति हिँड्ने बाटो मात्रै छ होइन, यो रोड पनि तान्ला जस्तै भइरहेको छ। पानी यसरी गइरहेको छ। यो पानीको चाहिँ हुन्छ नि एकदम सदुपयोगै भएन कि यो कता हाल्ने यस्तोबाट, अनि हालिदिएपछि फेरि पहिरो गइहाल्छ। यता गिट्टी नै गिट्टी, ढुङ्गै ढुङ्गा, बाटो नै अब त्यस्तो छैन राम्रो। अब के भन्नु, एउटा ट्याक्क लाएर गर्नुपर्ने हो, खोइ कसले गर्ने र, गर्ने मान्छे छैन। ल यता नि अब झरिरहेको छ होइन, तपाईँहरूले देखिराख्नु पर्ने भयो होला, मैले भिडियोमा हाले गरिरहेको छु। यस्तो छ पहिरो चाहिँ। यो त्यहाँ हाम्रो गाउँ भयो, गाउँभन्दा अलि यतापट्टि यो सबभन्दा ठुलो पहिरो हो होइन। उहाँ माथिदेखिको हुन्छ नि ट्याक्क तलसम्म छ है पहिरो चाहिँ। यो चाहिँ हाम्रो गाउँको सबभन्दा ठुलो पहिरो भनेको चाहिँ यही हो होइन। तपाईँले त्यसरी मिलाएर बुझ्नु होला कि हेर्नु नि, बाइक हिँडाउन पनि गाह्रो हुन्छ भने यार, जस्तो पाए त्यस्तै बाइक त अनि चलाउनै गाह्रो पर्छ। कसम भन्ने हो भने मेरो बाइक चाहिँ हुन्छ नि यो बाटोमा कुदाउनलाई लास्टै गाह्रो हुन्छ। त्यही माथि अब सिसी कम छ होइन, अब एक्लै पनि तान्न त तान्छ अलि माथिसम्म त भने पनि अब यस्तो बाटोमा गुडाइसकेपछि चाहिँ सवारी साधन चाहिँ हुन्छ नि छिट्टो बिग्रिने के, गाह्रो छ। ल लभली है, यतातिर पनि पुरै रोपिसकेको छ है, ए पुरै रोपिसक्यो नि यतातिरै, डाँडा काँडा यस्तो छ है। ल त्यही हो, अब हामी माथि नै गएर भेटौँला होइन। अब ट्याक्क हाम्रो यस्तो रोपेको अब सर खिच्छु म होइन, अनि त्यसपछि तपाईँहरूलाई त्यो पनि देखाइदिइहाल्छु। आज के के गर्यो भनेर अपडेटहरू दिइरहेको छु। कसम भनेको 20K views हानिदिनु पऱ्यो कि। युट्युब हुन्छ नि मोनिटाइज मात्रै भयो भने होइन, म अल्छी नगरिकन डेली हुन्छ नि भिडियो पेल्छु कि जस्तो होइन। ए म कपाल यस्तो जिङ्ग्रिङ्ग छ होइन, म जसरी हिँडेछु होइन त्यसरी नै म भिडियो बनाउँछु कि। जस्तै म यो काम गर्दा चाहिँ हुन्छ नि होइन, अलि पुरानो पुरानो लुगाहरू लाएर कि यस्तो ब्यागहरू बोकेर होइन, चट्ट पारामा कट्टुमा चप्पलमा होइन, कपाल यस्तो फेरि अब तेल सेल लाएर कोऱ्यो भने त फेरि राम्रो हुन्छ होइन। तर मलाई मतलब छैन कि होइन, म जसरी हिँडिरहेको छु होइन त्यो तपाईँहरूले देख्नु पऱ्यो नि त होइन। म हुन्छ नि भिडियोमा चाहिँ ए बवाल भनेर हिँड्ने होइन, अनि त्यसपछि मेरो रियल लाइफ चाहिँ हुन्छ नि होइन, एउटा च्यातेको लुगा लाउने हैसियत पनि छैन भने मैले भिडियोमा हुन्छ नि राम्रो लुगा लाएर बनाउँदैमा हुने के होइन नि त होइन, आफ्नो जे छ त्यही देखाउने हो नि त होइन केटा हो। त्यो भएर तपाईँहरूले सपोर्ट हानिदिनु पऱ्यो कि। लभली ल, कतिजनाले भनिराख्नुहुन्छ ए कपाल भएन बट अब यो कपाल भनेको मेरो हो होइन, अब मैले कस्तो बनाउने के गर्ने होइन, मेरो पनि इच्छा हुन्छ नि त होइन। त्यो भएर अर्काको चिजमा हुन्छ नि त्यस्तो गर्नु हुँदैन। तपाईँहरूले हुन्छ नि कपाल पालिराख्नु भएको छ भने ए कपाल नपाल छ्या गुन्डा जस्तो देख्यो ट्यापे जस्तो देख्यो भनेर मैले भनेर भयो त भएन नि होइन। त्यो भएर आफ्नो कपाल हो, अब पाल्ने कि काट्ने कि के गर्ने भन्ने त आफ्नै कुरो हुन्छ नि त होइन। त्यो भएर त्यस्तो भन्नु हुँदैन है त केटा होला। ल लभली पारामै जताततै धान रोपिसकेको छ। ल डल्लेर त्यहाँ तल छ है केटा, डल्लेर अझ माथि हो, माथि गएर अब भेट्नुपर्ने हुन्छ केटा हो। ल केटा, यी हाम्रो माथिको खेत चाहिँ पुरै रोपिसकेको छ, पुरै हरियो भइसक्यो होइन, देख्न सक्नुहुन्छ सबै अहिले त रोपिसकेको माथिसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो बिउ चाहिँ त्यहाँनिर छ होइन, त्यो बिउ चाहिँ हामीले ओखल्न पर्ने हुन्छ। अनि ओखलेर चाहिँ त्यहाँ पनि हल्का मेला बनाएर रोप्नु पर्ने हुन्छ। अनि त्यसपछि घरबारीमा लगेर रोप्नु पर्ने हुन्छ केटा हो। ल मोबाइलमा लास्टै चार्ज कम छ होइन, अब एकैचोटि बोकेर गएपछि भेटौँ है त। ल केटा हो, मैले चाहिँ हुन्छ नि ट्याक्क यति ओखलिसकेँ होइन, एक मुठा ओखलिसकेछ। अनि हाम्रो चाहिँ यतिसम्म रोप्यो आधी होइन, अनि आधी चाहिँ यति अब बाँकी छ नि त, त्यो भएर अनि यहाँ ओखल्न आएको केटा हो होइन। फेरि अब नपत्याउला भनेर अब ओखलेको पनि रियल देखाउनु पऱ्यो नि त होइन। अब फेरि ए यो त फेक हो, यो फेक भिडियो हो भनिदिनु नि सक्छ होइन गाइजहरूले। त्यो भएर यसरी ओखल्दैछु होइन। अलिकति पानी नभएर चाहिँ कस्तो गाह्रो भइरहेछ। ल यसरी ओखलिरहेको छु केटा हो। ल अब है एकैचोटि अब हामीले भारी बोकेर गएपछि भेट्छौँ होला अब, किनकि मोबाइलमा 4-5% भन्दा चार्ज छैन। त्यही हो। ल यस्तो यस्तो भइरहेको कि ओखल्दा चाहिँ। ल त्यही हो है केटा हो। ल अब एकचोटि बोकेर गएपछि भेटौँला है त।